यसमा क्याम्पसबाट नै सुरु गर्न चाहेँ मैले यो कुरा। आजभन्दा 5 वर्ष अगाडिको कुरा हो, जब हाम्रो आदरणीय डबल सिंह दाई अध्यक्ष हुनुहुन्थ्यो भने हाम्रो आदरणीय सर कृष्णप्रसाद सर क्याम्पस प्राचार्य पनि हुनुहुन्थ्यो। त्यस दिन यस्तै कार्यक्रम थियो। त्यति बेला जिल्लादेखि पनि जिल्ला केन्द्र नेपालदेखि सरहरू आउनु भएको थियो। म उहाँलाई खासै सम्झिन अहिले अप्ठ्यारो पऱ्यो को हुनुहुन्थ्यो है, तर उहाँ क्याम्पसको बारेमा नै सोध्दै हुनुहुन्थ्यो क्या, क्याम्पसमा कस्तो छ अवस्था, कति पैसा दिनुपर्ने, के गर्नुपर्ने नै सोध्दै हुनुहुन्थ्यो। त्यो दिन फागुन 7 गतेको दिन थियो, प्रजातन्त्रको दिन थियो। आज फागुन 8 गते हो, तर त्यो दिन चाहिँ फागुन 7 गतेको दिन थियो। 4-5 वर्ष अगाडिको कुरा। म भर्खर विद्यार्थी राजनीति गरेर विद्यार्थी राजनीतिमै थिएँ, विद्यार्थीहरूको कुराहरू नै अगाडि बढाइरहेको थिएँ। त्यति बेला अवस्था कस्तो थियो भन्दाखेरि क्याम्पसको कुनै पनि खेलकुदमा पनि कुनै अवस्था थिएन, शौचालयहरू थिएन, अब डेस्क बेन्चहरूको अवस्था त्यस्तै। अनि त्यति बेला हामीले चाहिँ के एउटा रेभोल्युसन गरेर आएको थियौँ भन्दाखेरि कम्प्युटर शिक्षा हुनुपर्छ, कम्प्युटर शिक्षा छैन। अघि नै सरले भन्नुभयो बाबु नगरपालिका हुँदाखेरि 50,000 दिएको थियो भने त्यो हामी विद्यार्थीहरू पनि गएर त्यहाँ झगडा गरेको हो कि, त्यति बेला झगडा गरेको थियो त्यहाँ गएर हामी सबै साथीहरू मिलेर त्यहाँ गएर झगडा गरेर दिनु पऱ्यो कि नदिने भन्दाखेरि त्यति बेला त्यो गरेको थियो। त्यस पश्चात आजका दिनसम्म आइपुग्दासम्म त्यति बेला त्यो बैठकमा मैले एउटा सपना देखाएको थिएँ कि हामीसँग चाहिँ होइन बसहरू होस्, क्याम्पसहरू, चौडहरू होस्, सबै कुराहरू होस् होइन। आजको दिनसम्म आइपुग्दासम्म हामीसँग लगभग थुप्रै कुराहरू छ क्या, सम्पूर्ण कुराहरू लगभग पुगिसकेको छ र सरले फेरि नयाँ सपना थपिदिनु भएको छ। म त्यसप्रति सम्पूर्ण विद्यार्थीहरू तर्फबाट धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दछु। अनि त्यसपछि फेरि म आजको दिनमा एउटा क्याम्पसमा सपना के देख्न चाहन्छु भन्दा हामीसँग फ्याकल्टीहरू अलिकति कम छन् होइन, के फ्याकल्टीहरू थप्न सकिन्छ कि, जस्तै कानुनको फ्याकल्टी थप्न सकिन्छ कि ब्याचलरमा, जस्तै अनि पोलिटिकल साइन्सको फ्याकल्टी थप्न सकिन्छ कि होइन, एउटा यो सपना देख्न चाहन्छु म चाहिँ आजको दिनमा है। त्यो दिन, त्यो फागुन 7 गते 5 वर्ष अगाडिको दिनको सपना आजको दिनसम्म आइसक्दा पुरा भयो। आजको दिनमा मैले फेरि एउटा सपना देखेँ। हुन त भन्ने गरिन्छ खुकुरीको मार अचानोलाई के थाहा भनेर होइन, हुन त हजुरहरू अचानो हुनुभयो, हामी विद्यार्थी, हामी त मागिदिने हो होइन, त्यो अब हजुरहरूले कसरी लिनुहुन्छ होइन। त्यसकारण एउटा सपना चाहिँ मैले आज फेरि पनि देखेँ। र अब म मावितर्फ जान चाहेँ। मावितर्फ जुन हाम्रो चुरे मावि छ, त्यहाँ भाडा दरको कुराहरू विद्यार्थी साथीहरूले पहिलेदेखि भन्दै आउनु भएको छ। म यसमा के हुन्छ, हाम्रो माविको व्यवस्थापन समितिको अध्यक्ष पनि हाम्रो वडा अध्यक्ष नै हुनुहुन्छ होइन। वडा अध्यक्षको मातहतमा के हुन्छ भने घर कर मात्रै होइन, भाडा कर पनि लगिन्छ नि सहर बजारतिर त होइन। भाडा करतिर कतिको हेर्नु भएको छ त्यो घर भाडा कर होइन, पक्कै पनि हेरिया छैन होला सर। यो कुरा तपाईँले जनप्रतिनिधिले नै भइदिनु पऱ्यो क्या। एकपटक यहाँ पढ्न आएका बाहिरबाट आएका विद्यार्थीहरूलाई त सहज वातावरण गरिदिनु पऱ्यो नि। जस्तै अघि नै उठ्यो विद्यार्थीहरू सङ्ख्या घट्यो, किन घट्यो त भनिरहेका छन् 3000 3500 तिरिरहेको छ, जबकि म नेपालमा गएँ भने 2500मा कोठामा भाडा पाउँछु। जनप्रतिनिधि त प्रत्येक घरसँग टच छ नि, वडा सदस्य यहीँका छन्, वडा अध्यक्ष यहीँका छन् र व्यवस्थापन समितिको अन्तर्गतकाले पनि त्यो कुरा विचार गर्नु। हामीसँग 40जना मात्रै त हुन्छ नि, त्यो 40जना कहाँ बसेका छन् भने हामी खोज्न सक्छौँ क्या, उनीहरू कसको घरमा कति भाडा दरमा बसेका छन् भन्ने हामी खोज्न सक्छौँ। बाहिरबाट आएका त उनीहरू पाहुना हुन् हाम्रा निमित्त, उनीहरूले यहाँबाट जहाँ गइसकेपछि चाहिँ के राम्रो कुरा भन्नु गएर के अरू आफ्ना भाइ बहिनी आफन्तहरूलाई पनि यहाँ पठाउन सक्नु, त्यो वातावरण हामीले क्रिएट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हुन्छ, अनुशासनको कुरा गर्छु। विद्यार्थीहरू प्लस टूतिर जुन छ, त्यो प्लस टू 9-10मा पढ्ने विद्यार्थीहरू, यो म अनुशासनको कुरा किन गर्न गइरहेको छु भन्दाखेरि म बरगदा स्कुलबाट नै पढेर आएको स्टुडेन्ट हो र म ब्याचलर लेभल पुग्दासम्म मेरो साथीहरूमा म 2जना मात्रै थिएँ ब्याचलर लेभलमा, बरगदाबाट यहाँ पुग्दासम्म, क्याम्पस पुग्दासम्म के, किनकि मेरो जस्तै साथीहरू कैयौँ साथीहरू गाँजा खाँदै पनि साइड लागे होइन, मेरै जीवनको अनुभव म भनिरहेको छु, गाँजा खाँदै कोही साइड लागे, कसैले राम्रो अब सुझाव पाइदिएन होइन, अनुशासनहीनता, त्यो सबै अनुशासन अन्तर्गत मेन सर्टकटमा भन्दाखेरि अनुशासनमा आएर गयो क्या। त्यस कारण चाहिँ विद्यार्थी कैयौँ अब होइन त्यो हुन्छ नि एकदम अब के भन्छ त्यो आफू चाहिँ हिरो टाइपले बनेर हिँड्नुपर्छ भन्ने धारणा लाग्छ कि एउटा टिनेजर उमेरमा। त्यस कारण चाहिँ यो कुरालाई अलिकति मध्यनजर क्याम्पसले राखिदिने, डिआई राखिदिने हो कि डिसिप्लिन इन्चार्ज होइन, के हुन्छ त यो कुरा मैले सुझाव भनौँ अथवा मैले देखेको एउटा सपना भनौँ होइन, मैले देखेँ होइन। यद्यपि मैले केही सायद अलि गलत केही भने रहेछु भने मलाई माफ गर्नुहुनेछ मेरा अरू अभिभावकहरूले भन्दै म मेरा दुईवटा तिता मिठा शब्द यहीँ टुङ्ग्याउँछु। हस्, बोल्ने मौका दिनुभयो, बोलाउनु भयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।